गाडा बनाइकन अब मौरी लागे पो खुसी लाग्ने भयो नि त। त्यति त दैचान लाग्ने भए त खुसियाली खुसी मुन हुने भयो नि त। लागे होस् लाग्ने भयो, हौ नहोस् जे पाओस्।
गाउँ भन्दा टाढै जंगलको छेउमा सानो घर बनाएर बसेका छन् हय रोकाया। उनलाई गाउँभन्दा एक्लो घरमा बस्ने बानी परेको छ। मानिसहरुले खुसी खोज्न शहर पसेको बेला उनी जंगल छेउको सानो घरमा जाने गर्छन्। हामी पनि उनलाई भेट्न अदानचुली 3 उनकै जंगलको छेउमा रहेको घरमा गयौँ। हामी त्यहाँ पुग्दा उनको साथमा बन्चरो बासो थियो। काठको बाकस बनाएर सिगार्दै थिए। उनी भन्थे, मौरी घार हो, मौरीका लागि।
त्यो अब हाम्रो त सिप पनि छैन, तालिम पनि छैन, बिना तालिमको पढ्यौँ। आफ्नो उयो पुरानो बुबाजिया सिप उही हामी ठौरे राखे। अब बुन जाँदा मुढा हेर्दा, मुढा काट्दा, उही पट्याउँदा, उही ल्याउँदा रे तास तोस गर्दा उही भित्र मौरी काहीँ कहिले आफै आउँदा, कहिले काहीँ बुनो पाए पडा, कहिले भेडा फाटे पडा, हराउँला रे हुलाउँला र उयो चल्ले पोला भए पनि झाडिल्ने, महला पोला भए पनि झाडिल्ने, चल्ला बचाउने, तारा तारा कोही आफ्नो इष्टमित्र आएपडा, कोही किनबेच गर्ने मान्छे आएपडा, उयो अलग्ग दिने त्यो चलन छैन हाम्रो। अब जति भए पनि झार्ने बगत बगत न। अब यो दसैँको बेला, पर जेठको बेला झार्ने भए पनि नभए पनि, चल्ले पोला भए पनि आइजाँदा, राना भए पनि आइजाँदा, महला भए पनि आइजाँदा, त्यसै मुढे गाडा बनाउँदा हुन्थ्यो।
यो के को लागि खानुहुन्छ नि खासै, यो के हो?
के हो अब पुरानो कफेर त हबुले खानु रिसा गरी अब उही हबुले हिकिया उही खाँदा रे। अब त के डाइट पनि हुँदैन, केही हुँदैन। ऊ गलै लागे काम गरे के यही खाना भावना आइजाँदा ऊ है उता अनि खाने सुरु त हो। अब त यो खाइकन केही पोत पनि नै, भोक पनि मर्दैन।
जसरी मौरी मह जम्मा गर्न जति मेहनत गर्छ, त्यस्तै गरी हय रोकाया पनि तरकारी बारीमा र मौरीको घारमा पसिना बगाइरहेका हुन्छन्। बारीमा पनि त्यति नै विभिन्न जडीबुटी तरकारी फलाएका छन्। राम्रो फलेको छ तरकारी।
हाम्रो पनि त्यो भिँडो फुल्दै छन्, लागिया कस्ता छन्, टमाटर पाकिया कस्ता छन्, बिल त यो माथि फलिया भरि काटिकन माथि थाडामा राखेका छन्, अझ यति बिना घर लिया त्यस्तो छ त यहाँ।
हुँदो रहेछ कि नै त?
हुँदो।
ए।
खाइलिउँ न, अहिले वर्ष त नै, पोहोरको वर्ष यति बिना कोरो गन्धाइन, परार यति बिना कोरो यसले गन्धाइन। अहिले दुई तिनै पल्ट रह्या छन्, उत्तिको रोग लाग्दो भयो, रोगी हो। चुक्कै फाला फाला अन्त यो स्याउ लगाया छौँ, यो खुर्पानी लगाया छ, अब यस्तै यो चुकिराङ्गो लगाया छ, बुन्दनियो लगाया छ, यो गन्धाइनो लगाया छ, अब यो भिँडाइ भया, अब काउली बन्दै भयो, मच्चा, अब बर्खा त राधे काङ्डा त्यस्तै अब जेकै यो फल्दो त चुती, अहिले चुतीसम्म उस्तो भएन, चुती आज फाला फाला हुँदा थिए। चुती लगाउँदा मुला, अहिले मुला बिउ पाएन। मुला यो यस्तै हुँदा थिए मुला यहाँ भाइ, मुला बिउ पाएन, पिँडालु लगाएका छौँ। ओ जेकै हुँदो थिए रे यहाँ। अब हकलन्जेला लगाएकै छन्, त्यही नै माथि नाना गाजर छन्, यो अब करेला भया हो, त्यही त हो। अब खाने वस्तु आफूको चाहिने वस्तु त्यति।
अनि बेच्नुहुन्छ कि बेच्नुहुन्न त?
बेच्नु कोही किन्दैनन् यहाँ, किन्न कोही आउँदैनन्। त्यही इष्टमित्रको दिँदा, आफू खाँदा, केही बाँदर खाँदा, यही उहीलाई त रोजो लाग्दो हुन्छ बान्दालाई। टमाटर के, टमाटर त पाक्दै छन्, काट्टा खै केही खाँदा, केही कहिकन दिँदा।
फर्सी ठुलै रहेछ है।
बाने हो झैजेला भने।
पाकिन्जेलसम्म?
पाकन्जेलसम्म बानिया छ। अब लगेर भइगयो, झाल पनि फुक्नु भइगयो। झैजेला भनेर बाने।
सुनसान घरमा जान साथ मौरीको आवाजले स्वागत गर्ने गर्छन्। उनले घरमा धेरै मौरीका घार राखेका छन्। थुप्रै घारमा मौरी पनि लागेका छन्।
यी खाली छ, ती खाली छ, ती बित्ते बित्ते स्याउ हालेका छन्।
ए, स्याउ हाल्यो भने के हुन्छ?
स्याउ हालेबाट अब भोलिपल्ट खानु पर्यो, अझ आगो टालटुल गर्नु पर्यो, कहिले मौरा आउने मौका टाल्नु पर्यो। अब हिउँदो मौरा आउँदैनन्, उता स्याउ हाले।
ए, यसमा कति छन् मौरा? धेरै छन्?
ओ, धेरै छन्।
ए।
त्यो अस्ति उगाडिकन बदेया हुँ, अँधेरो गरेया हो।
ए।
त्यो भर्री भर्री छ।
जब घारमा मौरी लाग्छन् उनका लागि त्योभन्दा ठुलो खुसी अरू के हुन सक्थ्यो र? घारमा मौरी लागेपछि देखिन्छन् उनी संसारकै सन्तुष्टि मानिस।
गोरु पालिकन गाई ब्याए खुसी लाग्दो, बाख्रा पालिकन बोटो पाएबाट खुसी लाग्दो, अब घाडा बनाइकन अब मौरी लागेपछि खुसी लाग्ने भयो नि त। त्यति त दैचान लाइने भए त खुसियाली खुसी मुन हुने भयो नि त। लागे होस् लाग्ने भयो, होस् नहोस् जे पाओस्।
घारमा गरेको कामको फल त मौरीले महबाट दिन्छन्। मौरीको महभन्दा पनि उनलाई मौरीका लागि घार बनाउने लत बसेको छ। त्यसैले हर समय मौरी भन्दै घार बनाउनमा व्यस्त हुन्छन्। घार बनाउन मौरीको मह निकाल्नका लागि उनी निकै सिपालु छन्। तर उनले यसका लागि न तालिम लगे न कुनै विश्वविद्यालय पढे। तर पनि मौरीको हकमा PhD गरेको डाक्टरभन्दा पनि कम छैनन्। परम्परागत सामग्री नै प्रयोग गरेर मौरीको घार बनाउँछन् र मह निकाल्छन् उनी।
कपडा खोल्नै पर्ने?
सामग्री पाया भए त सामग्री छैन। कपडा भित्र पसेपछि चिल्दा अनि नङ्गा भएर हेर्दो भित्र। घाडो हेर्ने खोल्ने ठाउँ यो खल्काएपडा धुवाँ भएपडा पुरा काख लाग्दाछन् उता मौरा पोला गाड पाइँदो।
एउटा भर्खर सुरु गरेका। यो नहुन्जेलसम्म गाड्न नसकिने होइन?
यो अब चिल्दा के पोला आउँदा।
यो त पुरानै जमानाकै हो होइन?
यो पुरानो जमानाकै हो। त्यो उ गर्ने के छुट्टै धुवाँ फाल्ने यो गरी धुवाँ फाल्ने हुँदो भन्दा मैले देखेका हुँ त।
तर धेरै सिप चाहिने रहेछ है।
मौरी मद्दा खे मौरी काटिँदा
ए
चिल्दा या त काटिए उता आफ्नो परिवार मारे को निको मान्छ।
हो,
उता बिच्किने भए चिल्ने भएर नहुँदै।
चल्ला उदाए फेर्ने हो।
पुरै घाडाभरि हुन्छ नि नै बाजे?
हुन्छ।
ए।
यो घाडाभरि होला यो।
ए।
यो भरि छ, यो यहाँ छेउछेउमा छ।
ए। अब यसलाई बन्द गरिदिनु पर्यो हैन?
यो चल्ला उदय।
त्यो सेतो भएको चल्ला भएको भयो हैन?
यो यति सेतो यो भएको यी चल्ला हुन्, यी सेतो मह हो।
ए।
यो सेतो मह हो, यी चल्ला हुन्। यी चल्ला उदाए पो हेर्नु हुने।
त्यो चल्ला उदाएको ठाउँमा फेरि मह भर्छन् कि के गर्छन्?
मह भएबाट मह बद्दा, मह नभए उदाउँदा रित्ताइ राख्दा।
ए।
चल्ला परेर सङ्ख्या बढ्ने भएन, तिनु यिनु सङ्ख्या परेर बढ्ने भया। अब मौरा थाहा पाइगयो।
एकाले थाहा पायो क्या अहिले कति आउँदा कति आउँदा। ए।
ए, म ठुलो दिस।
खाऊ, खाऊ, खाऊ।
मान्छे उखन्दे। ओ हाइ ताजी।
अब त कति आयो
त्यो त पर मौरीले गर्नु पर्यो।
ले।
मौरीबाट उनले जीवन जिउने कला सिकेका छन्, खुसी हुनका लागि मेहनत सिकेका छन्। उनको पाठशाला नै मौरी बनेका छन् भने आम्दानीको स्रोत पनि बनेका छन् मौरी। त्यसैले ठाउँ ठाउँमा दर्जनौँ घार बनाउँदै राख्दै आएका छन्। महबाट निकै राम्रो आम्दानी पनि गरेका छन्।
अनि यस्तो घाडा बनायो भने, यस्तो घाडा भयो भने, अनि यस्तो ठाउँमा राख्यो भने मौरी लाग्छन् भन्ने त अचेल पक्का थाहा भइसक्यो होला है तपाईँलाई?
थाहा भइसक्यो। अब त्यो उ भयो नि त, अब अर्को गद्दो अर्को गद्दो अर्को गद्दो उजिए मैले रिस गरी खा खिज मरिजा त हो। अर्को गद्दो ओइ गरे पो हुने भयो है भनेको सोचले त उता यो हो उता बनाउनु पऱ्यो नि त।
थुप्रो अनुभव भइसक्यो होला हैन?
थुप्रो अनुभव भइसक्यो त। हो त्यो वहाँका त भइदिए नि हामी, म अझै मौरा कति फलाउने थिएँ त्यो।
घार बनाउँदा कस्तो काठको बनाउने, कसरी बनाउने, बनाएपछि के के गर्न पर्छ लगायतका सबै कुरामा पोख्त छन् उनी। अझ भनौँ, मौरीले कसरी वासस्थान खोज्छन् भन्ने कुराको निकै जानकार छन्। उनी भन्छन्, मौरीको घार खोज्ने वा वासस्थान खोज्नका लागि सुरुमा एउटा मौरी वासस्थान खोज्दै आउँछ। यस मौरीको नाम हो घरलोडो। उसलाई मन परेपछि मात्र अरू मौरीलाई खबर गर्छ। जसरी कोठा खोज्दा सबै खालका सुविधा खोज्छन् मानिस, त्यसरी नै घरलोडो मौरीले सुविधा भएको पत्ता लगाएर अरू सबै मौरीलाई खबर गर्छ। त्यसपछि मात्र सबै मौरी आएर बस्ने गरेको उनको अनुभव छ। त्यसैले घाम पानीलाई ध्यान दिएर घार राखिन्छ र लिपपोत गरेर भए पनि बास्ना आउने गरी घार बनाउने गरेको उनले सुनाए।
अनि के लगाउनु भयो नि यस्तो?
यो उ गरे हो, यो नयाँ घाडो पऱ्यो।
हजुर।
अब नयाँ घाडाकन यो लिपपोत गरे पडा, यो पुरानो जस्तै हुँदो हो भने लिपपोत गरे पडा। अहिले पहिला अब यो उ गर्ने ऊ आउँछ, पहिला एक मौरी आउँछ, एक मौरी आउँछ।
ए अँ।
एक मौरी पनि मौरी चाहिँ कस्तो आउँछ भने पडा पुरा त्यो यो बुनभरि यो वभरि यो घरलोडो भन्छन्, घरलोडो, त्यो घरलोडो आउँछ पहिला एकै न हेर्छ भने ए घाडो पनि के राम्रो भए पडा, कहिले बाहिर लिपपोत गरेको, ए भित्र पनि के बास आउने के राम्रो माने पडा, ओइ फलाना ठाउँ सप्पा भयो ओइ ओइ जाउँ हट हेरौँ न भन्दा फेरि अर्को ल्याउँछ, अर्को ल्यायो अर्को ल्यायो मस्त आउँछन् उता।
ए हजुर।
चित्त बुझे पडा उता हवाई परेल ल्याएर हरिकन आउँदाछन्, चित्त नबुझे पडा अनि अर्को ठाउँ पाइजान्छ त्यो हेर्न। अनि कहाँ राम्रो छ, कहाँ पाठो छ, कहाँ अडिलो छ, कहाँ घाडो बसाने छ, वहीँ फेरि हेर्ने पाइजाँदा छोडिल्दो।
ए।
त्यसका लागि त्यही कारण मुन रुचाउन लागि कस्तो गरी हुने हो, नराम्रा राम्रो गर्नु पर्यो, हो लिपपोत गर्नु पर्यो, भित्र पनि अरम्बर बाक्लो बाक्लो गोबर लगाइनु पर्यो, यो हिउँदोमा पाडो लाग्ने, बर्खामा सिग्रो हुने ठकाना यो घाँडो राख्नु पर्यो, उही घलौडाको चित्त बुझ्ने ठाउँ गरिदिनु पर्यो के त उता चित्त बुझेबाट आएर उता परेवा ल्याउँछ, नत्र हाम्रो मुडु गरिआएको हाम्रो पर्यटन खेर जान्छ।
ए
त्यो उता बनाएको बनाई ऊ पर्यटन नभएबाट मौरी इमित नउले के काम भयो, त्यतिकै राख्नु, त्यतिकै त्यो त अब खेर गएन, परिश्रम खेर जाने भयो।
के कामको हो, त्यत्तिकै राख्ने। ए
हो त्यसकै लागि लिपपोत त्यसकै लागि गरे।
त्यसो यसलाई चाहिँ राम्रो बनाउनलाई लिपपोत गरेर होइन?
राम्रो अब भित्र तास तुस गऱ्यौँ, अब त्यो फेरि फाँक बध्याउनै छ, अब फेरि फाँक बध्याउनु पऱ्यो, उतै भित्र गोहर मह लाइनु पऱ्यो, बास आउने गर्नु पऱ्यो।
हजुर।
ओइ फलाना ठाउँ निको भयो है मान्ठ, सबै भयो बहिलो ठाउँ पनि के सबै ओइ जाउँ भन्ने भयो। उता एकै घलौडा आउँछ, त्यसले अर्को धेरै चित्त बुझ्दो नाइ अरू जाउँ हट नै भनेर एकाले उता अर्का कन भन्ने भयो, 2 3 आउने भए, फेरि 4 5 आउने भए, ओइ सबै भयो जाउँ उता सबै परेर उठेको ल्याउने भए, पखाल्ने भए, त्यो उता बस्ती बस्दा भयो नहुँदै हो।
ए ए अनि बस्ती बसाउने।
त्यसका लागि यो मुन रुचाउनका लागि लिपपोत गरियो कि घर पहाड्ने माथि।